उहाँले चाहिँ एउटा सिङ्गो व्यक्तिलाई होइन, एउटा सिङ्गो व्यक्तिलाई च्यालेन्ज दिएको छैन, उहाँले एउटा पुरा समुदायलाई नै च्यालेन्ज दिएको छ हैन। मानसिक सन्तुलन ठिक थिएन र त्यसरी च्यालेन्ज दिनुभएको भने अर्को कुरा हो हैन। यदि सज्जन हुनुभएको हो भनेदेखिलाई तपाईँले पनि सुन्नुहोस्। म पनि एउटा छेत्री बाहुन समुदायमा पर्छु, म पनि खस समुदायभित्रमा पर्छु हैन। तपाईँहरूलाई म पनि के भन्न चाहन्छु भनेदेखिलाई तपाईँले मलाई भेट्नुहोस्, तपाईँले मलाई एड्रेस दिनुहोस्, म तपाईँकोमा भेट्न आउँछु। खसको हिम्मत, खसको तागत हिम्मत हेर्छौ भनेदेखिलाई चाहिँ तिमीले मलाई एड्रेस देऊ। मेरो नम्बर 9933449329, यसमा मलाई तिमीले एड्रेस देऊ। तिमीले मलाई इनबक्समा गर या जेमा गर, तिम्रो जग्गामा म आइपुग्छु। तिमीले गाडीमा हालेर खेदाउँछु भन्दै थियौ नि, तिमीले नि मलाई जग्गा मात्रै देऊ न, तिमी जस्तोलाई नि निम्बु निचोरेको जस्तो निचोरिदिन्छु म। तिमीले सोच्यौ होला हामीहरू दारी पालेको चुस्सा हाम्रो सानो मान्छेहरू देख्दाखेरि, लुते लुते मान्छेहरू देख्दाखेरि, कतिजना व्यक्तिहरू यस्तो छेत्री बाहुन समुदाय यस्तो खालको देख्दाखेरि डरपोक सम्झेको होला। त्यो च्यालेन्जै लिन्छौ भने तिमी सिङ्गो समुदायलाई त के, तिमीले केही बाल पनि बाँका गर्न सक्दैनौ, तिमीहरू जस्तोले केही बाल पनि बाँका गर्न सक्दैनौ। नमस्कार, म तोया रिजाल हजुरहरूको समक्ष फेरि धेरै समयको अन्तर्कालमा म तपाईँहरूको अगाडि पुनः उपस्थित भएको छु। विशेष कुरा के छ भनेदेखिलाई अहिले चलिरहेको चर्चा, अहिले चलिरहेको कुराकानीहरू जुन भइरहेको छ अहिले हैन, जो एकजना दार्जिलिङ कालिम्पोङ कहाँको व्यक्ति हुनुहुन्छ, जो व्यक्ति सामसङ तामाङ के भन्ने व्यक्ति हुनुहुँदो रहेछ, उहाँले चाहिँ एउटा सिङ्गो व्यक्तिलाई होइन, एउटा सिङ्गो व्यक्तिलाई च्यालेन्ज दिएको छैन, उहाँले एउटा पुरा समुदायलाई नै च्यालेन्ज दिएको छ। छेत्री बाहुन समुदायलाई नै च्यालेन्ज दिनुभएको छ उहाँले। उहाँले कुन आधारले च्यालेन्ज दिनुभयो हैन, मानसिक सन्तुलन ठिक थिएन र त्यसरी च्यालेन्ज दिनुभएको भने अर्को कुरा हो हैन। र उहाँको मेडिकल सर्टिफिकेट हुनु पर्यो, त्यस्तै पग्ला पग्ला भएर चाहिँ त्यसरी बोल्नुभएको भने, यदि सज्जन हुनुभएको हो भनेदेखिलाई तपाईँले पनि सुन्नुहोस्। म पनि एउटा छेत्री बाहुन समुदायमा पर्छु, म पनि खस समुदायभित्रमा पर्छु हैन। तपाईँहरूलाई म पनि के भन्न चाहन्छु भनेदेखिलाई तपाईँले मलाई भेट्नुहोस्, तपाईँले मलाई एड्रेस दिनुहोस्, म तपाईँकोमा भेट्न आउँछु। खसको हिम्मत, खसको तागत हिम्मत हेर्छौ भनेदेखिलाई चाहिँ तिमीले मलाई एड्रेस देऊ। मेरो नम्बर 9933449329, यसमा मलाई तिमीले एड्रेस देऊ। तिमीले मलाई इनबक्समा गर या जेमा गर, तिम्रो जग्गामा म आइपुग्छु। त्यहाँबाट आम्ने सामने तिमी र म विचार गरौँ, तिम्रोमा कति दम रहेछ र मेरोमा कति दम रहेछ। तिमीले मलाई एउटा एड्रेस मात्र देऊ, तिमी कहाँ छौ अनि तिमी कस्तो गर्दैछौ। तिमीले खसको कुरा गर्यौ नि, छेत्री बाहुन समुदायको कुरा गर्यौ नि, तिमीले गाडीमा हालेर खेदाउँछु भन्दै थियौ नि, तिमीले नि मलाई जग्गा मात्रै देऊ न, तिमी जस्तोलाई नि निम्बु निचोरेको जस्तो निचोरिदिन्छु म। तिमीले सोच्यौ होला हामीहरू दारी पालेको चुस्सा हाम्रो सानो मान्छेहरू देख्दाखेरि, लुते लुते मान्छेहरू देख्दाखेरि, कतिजना व्यक्तिहरू यस्तो छेत्री बाहुन समुदाय यस्तो खालको देख्दाखेरि डरपोक सम्झेको होला। त्यो कहावत पहिला सुनेको थियो होला, छेत्री बाहुनहरू डराउँछ भनेर, पहिलाको कहावत हो त्यो। अहिलेको छेत्री बाहुनहरू तिमीहरूले हामीलाई मलाई एड्रेस मात्र देऊ, म तिम्रो घरमा आइपुग्छु। तिमीले च्यालेन्जै लिन्छौ भने तिमी सिङ्गो समुदायलाई त के, तिमीले केही बाल पनि बाँका गर्न सक्दैनौ, तिमीहरू जस्तोले केही बाल पनि बाँका गर्न सक्दैनौ। तिमीले म मात्रै एउटासँग मात्रै पनि च्यालेन्ज लियौ भनेदेखिलाई नि तिमी म एउटासँग पनि च्यालेन्ज लिन सक्दैनौ। तिमी समुदायको कुरा गर्छौ, होसमा कुरा गर, बेहोसमा कुरा नगर। तिमीहरूको सभ्यता त्यही हो, शिष्टाचार त्यही हो तिमीहरूको। तिमीहरूले मान्ने कुल पितृहरूको कुन कुन कुल पितृ के के मान्छौ तिमीहरूले, कुन आधारले मान्छौ? अर्कालाई नराम्रो भन्दैखेरि तिमीहरूले कुल पितृ आधारलाई मान्छौ तिमीहरूले? तिमीहरू कसको पूजा गर्छौ? कुनै एउटा भगवानको पूजा गर्छौ होला, कुनै केही एकजना कुनै न कुनै भगवानको प्रति पूजा गर्छौ होला। तिम्रो यही हो संस्कार, तिमीहरूले सिकेको यही हो, जानेको यही हो। समुदायलाई गाली गर्ने एउटा व्यक्तिलाई चलाएर हेर न, सिक्किमको एउटा व्यक्तिलाई चलाएर हेर छेत्री बाहुन समुदायकोलाई, सिङ्गो समुदायलाई होइन। सिङ्गो समुदायलाई तिमी जस्तोले के गर्न सक्छौ? तिमीले मलाई एक ताल मात्रै मलाई जग्गाको एड्रेस देऊ, एक ताल दियौ मात्रै न, लेट सिकी त्यहाँदेखि तिमी र मेरो आम्ने सामने के हुँदो रहेछ। तिमीले बेसी नै ठुलो कुरा गर्यौ, बेसी नै ठुलो कुरा गर्यौ तिमीले। यो म भन्न चाहन्छु सिक्किमे जनसमुदायप्रति होइन, सिक्किमको सबै सिक्किमे खस छेत्री बाहुन समुदायप्रति म यो भन्न चाहन्छु, हामी यो टाइम भनेको फुट्ने टाइम होइन, यो टाइम हामी भनेको जुट्ने टाइम हो। किनभने यसरी एउटा एउटा व्यक्तिले हामीलाई सिङ्गो समुदायलाई नै हामीलाई हेप्दैछ यदि भनेदेखिलाई हाम्रो कमी कमजोरी देखेर उनीहरूले हेप्दैछ। अनि म कृपया नमन गर्छु, बिन्ती बिसाउन चाहन्छु तपाईँहरूप्रति पनि, हामी यो समय भनेको हामी मिलेर एकजुट भएर अगाडि बढ्नुपर्छ, हामी हातेमालो गरेर अगाडि बढ्नुपर्ने दिन आएको छ। नभए यो प्रकारको हामीलाई धम्की, यस प्रकारको सिङ्गो एउटा व्यक्तिले चाहिँ हामीलाई यत्रो ठुलो समुदायलाई चाहिँ यसरी यत्रो ठुलो समुदाय, यत्रो ठुलो मेजोरिटी भएको समुदायलाई चाहिँ यसरी दिनरात हेप्दैछ, दिनरात गाली गर्दैछ यदि भनेदेखिलाई यो एकदम सोच्ने कुरा भएको छ। त्यसले गर्दाखेरि यो चिन्तन मनन गर्नुपर्ने कुराहरू भएको छ। त्यसले गर्दा कृपया तपाईँहरूसँग पनि म यो विनम्र बिन्ती गर्न चाहन्छु, हाम्रो सिक्किमको दाजुभाइ दिदीबहिनी आमा बाबुप्रति पनि म एउटा छेत्री बाहुन समुदायबाट बिलङ गर्ने व्यक्ति हुँ। म तपाईँहरूप्रति विनम्र बिन्ती गर्न चाहन्छु, हामीहरू एकजुट भएर यस्ता मानसिक विचार भएका, यस्ता नराम्रो सोच बोकेका व्यक्तिहरूलाई मात्र खतम नगरेर यस्ताका विचारलाई खतम गर्न सक्ने हाम्रोमा एउटा एकजुटको शक्ति हामीले प्रदर्शन गर्नुपर्छ होला जस्तो लाग्छ। अनि हामी एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। मलाई त्यस्तो महसुस भएको छ। आज हामी एक्लो एक्लो भएको महसुस हुँदैछ, कसैले हेप्दैछ, यसको मतलब हामी झुन्डमा छैनौँ, यसको मतलब हामी अलग अलग फुटेका छौँ। त्यही कारणले उनीहरूले हामीलाई हेप्ने बारम्बार गर्दैछ। र हामी एकजुट भएर हामी सबैलाई हामीले साथ दिएर सबैमाथि सपोर्ट गरेर हामीले एक अर्कामा विश्वास गरेर अगाडि बढ्ने दिन आएको छ भन्न चाहन्छु। धन्यवाद। अन्तमा सामसङ तामाङलाई चाहिँ म भेट्न चाहन्छु, तिमीलाई चाहिँ चाँडै नै म भेट्न चाहन्छु। म एक्लै आउँछु तिमीलाई भेट्न, एक्लै तिमीलाई भेट्न चाहन्छु।